संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा। संविधान सभाका अध्यक्ष सुभाष नेङवालले संविधान अनुसार प्रतिनिधि सभा विघटन गर्न नमिल्ने भन्दै गरेको टिप्पणी सर्वोच्चको इजलासमा प्रवेश पाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाललाई धौलागिरी गण्डकी राष्ट्रिय सम्मान प्रदान गरिएको छ। धौलागिरी समाज नेपालले उहाँलाई गत शनिबार सो सम्मान प्रदान गरेको हो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत गण्डकी प्रदेशले पहिलो जित हात पारेको छ। पूर्व पश्चिम राजमार्गको दमक 4 स्थित ताराबारी सडक खण्डबाट पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको मे 1 ख 1246 नम्बरको सुत्केरी बोकेको एम्बुलेन्स र विपरीत दिशाबाट आउँदै गरेको अटो रिक्सा सोमबार बिहान 9 बजे ठोकिँदा दुईजनाको मृत्यु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि सोमबार संवैधानिक इजलासमा भएको सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ता दिनमणि पोखरेलले यसमा राजनैतिक विषय भनेर अदालत उम्किन नमिल्ने बताएका छन्। नेपाल आयल निगमले रक्सोल डिपोबाट पेट्रोलियम पदार्थको आयात बन्द गर्ने निर्णय गरेको छ। इन्डियन आयल कर्पोरेसनले 2 वर्षभन्दा बढी समयदेखि सुरक्षाका कारण देखाउँदै उक्त डिपो सञ्चालनमा समस्या भएको जनाउँदै आएको थियो। विभाजित सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा मोरङको जिल्ला पार्टी कार्यालयलाई प्रहरीले पहरा दिइरहेको छ। छुट्टिएर अलग अलग समूह मार्फत आफ्नै ढङ्गले नेकपाका गतिविधि हुन थालेपछि सुरक्षा घेराभित्र पार्टी कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था आएको। सप्तरीको हनुमान नगर कंगालिनी नगरपालिका स्थित सकरदही टोलमा आग लागि हुँदा 4 घर जलेर नष्ट भएको छ। कंगालिनी 2 सकरदही निवासी जगन सुतिहारको गाईगोठबाट सुरु भएको आगलागीमा परी नारायण सुतिहार, दुर्गानन्द सुतिहार र सुमित घर जलेर नष्ट भएको छ। पछिल्ला दिनमा काठमाडौँ उपत्यकाबाट दैनिक 4 देखि 5वटा मोटरसाइकल चोरी हुने गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखामा दैनिक आउने उजुरीले यो तथ्यलाई पुष्टि गर्छ। प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकारमा पूर्व राज्यमन्त्री मोतीलाल दुग्गड नियुक्त भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदले उनको नियुक्ति गरेको हो। सल्लाहकार दुगडले मंगलबारदेखि सिंहदरबारमा आफ्नो कार्यभार सम्हाल्नेछन्। जनकपुर जयनगर रेलवे यही माघको अन्तिम सातादेखि सञ्चालनमा आउँदैछ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले रेलवे सञ्चालनका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको हुँदा माघ अन्तिम सातादेखि रेल सेवा सुरु हुने बताए। रूपन्देहीमा 5 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तु बडगंगा नगरपालिका 12 का 28 वर्षीय होमबहादुर विक रहेका छन्। बितेको 24 घण्टामा देशभर थप 322 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यसैगरी देशका कोरोना संक्रमितको कुल संख्या 2,67,644 पुगेको छ। यस्तै बितेको 24 घण्टामा थप 374 जना निको भएसँगै कुल निको हुनेको संख्या 2,61,818 पुगेको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोनाबाट 1965 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घण्टामा समेत 6 जनाले ज्यान गुमाएका छन्। सरकारले नेपालमा 3 जनामा नयाँ प्रजातिको कोरोना समेत देखिएको बताएको छ। वीरगञ्जको घण्टाघरमा जनता समाजवादी पार्टीले बलिदान दिवसको उपलक्ष्यमा आयोजित श्रद्धाञ्जली सभामा सहभागी नेता कार्यकर्ताहरूले शहीदको तस्बिरमा फूलमाला अर्पण गरी श्रद्धा सुमन व्यक्त गरेका थिए। मधेस आन्दोलनको क्रममा शहादत प्राप्त गरेको शहीदहरूको सम्मान यस वर्ष पनि प्रदेश 2 को जनता समाजवादी पार्टीले बलिदान दिवस मनाएर श्रद्धाञ्जली दिएको छ।
हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री my television. नमस्कार।